एमालेको चाहिँ एउटा सपना पुरा हुन्छ। यो त जतिखेर पनि एमाले पार्टीलाई जिस्काइरहने यो हेर्छन् अनि यो एमाले गरेको भन्छन्।
पक्कै पनि, पक्कै पनि हो। यो देखियो नि त होइन?
त्यो हिसाबले गर्दा एमाले चाहिँ एउटा एकदमै ऊ भइरहेको अवस्थामा यो बन्दाखेरि अब मलाई लाग्छ आज आशा छ, पूर्व सङ्घीय सांसद जयकुमार सर पनि आउँदै हुनुहुन्छ अरे र अब रमेश दाई आइसक्नु भएको छ।
हजुर
उहाँले
बर्खामा चाहिँ एकदम समस्या छ, खोला तर्न सकिँदैन।
हो।
अनि त्यही कारण हामीलाई अब अप्ठ्यारो परेको छ। यति पुल बनिदिए चाहिँ हामी साह्रै अगाडि हुने थियौँ।
के रड त छ, ए
यो
यहाँसम्म मात्रै होला कि
छ
त अनि हात्ती पहिले हो, यो तल त पिसिसी हो नि त। त्यतिखेर यति हो नि दाजु,
होइन, यहाँ छ, आरसिसी नै हो,
हो कि त्यहाँसम्म मात्रै छ त्योभन्दा
यहाँ थियो यसको बेस पहिला। उयो हेर त, उयो
तर धेर ठुलो छ रहेन, खासमा भने फिजिनु पर्ने हो क्या यो।
यहाँसम्म हो। यो त
नमस्कार दर्शकबिन, आज बिहानै म यो हाम्रो सेउती खोलामा आइपुगेको छु। दर्शक महानुभावहरू, हामीले केही दिन अगाडि मात्र यहाँबाट ढुङ्गा लगिएको थियो भने आज चाहिँ हामी विशेष गरी तपाईँले यो माथि देख्न सक्नुहुन्छ एउटा पुलको लागि चाहिँ हाम्रो नमस्कार सरहरू, नमस्कार। ल हाम्रो यहाँ धनबहादुर राईहरू हुनुहुन्छ, यहाँ आइसक्नु भएको छ। उहाँहरू चाहिँ यो पुलको के अनुगमनको लागि उहाँहरू आउनु भएको छ। हामी उहाँसँग कुराकानी गर्ने नै छौँ र माननीय पनि आइसक्नु भएको छ।
तिनवटा त्यति भयो, अरू चलिहाल्छ क्या यो। रमेश दाइ यो लाउनुहोस् न, तपाईँ अलिअलि बोल्नुहोस् पनि, तपाईँको त यहाँ
अलिकति बोल्नु पर्यो उहाँ।
र थप काम गर्दा हुन्छ भन्ने कुरा राय आयो भने कहीँ न कहीँबाट यति धेरै काम भइसकेको, राज्यको कोष खर्च भइसकेको, स्थानीय जनताको श्रम लगानी भइसकेको, वडामा आएको बजेटबाट पनि खर्च भइसकेको अवस्थामा यो कामलाई थोरै खर्चमा नै धेरै काम गर्न सकिन्छ।
हजुर हो,
मैले अघि पनि भने
लाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ उपयोगमा ल्याउन सकिन्छ। यसमा प्रत्यक्ष जयकुमार सर हुनुहुन्छ, त्यतिखेर सङ्घीय सांसद हुनुहुन्थ्यो। उहाँले यो ट्रस्ट बनाइसकेपछि चाहिँ यो रानीवनको सुकेको ढलापडा
हाम्रो कार्यवाहक उपमेयर हुनुभयो, त्यसलाई पनि निरन्तर नमस्कार, नमस्ते, निरन्तर गर्ने भनेर हामीले गरिरहँदाखेरि चाहिँ तपाईँको अघि हाम्रो वडा अध्यक्षज्यूले भन्नुभयो जस्तो यो चाहिँ पिलरहरू बनिसकेपछि हामीले यो के अरे पञ्चकन्या जङ्गलको चाहिँ सुकेको पुरानो चाहिँ अब सखुवाको रुखहरूलाई कटान गरेर।
हजुर हजुर हो। अब उहाँलाई के भन्न चाहनुहुन्छ? नानीहरू यसरी स्कुलमा यसरी जानु हुँदैन रहेछ यस्ता बाटोमा, यो माथिको पुल छ नि छिट्टै बनाइदियो भन्नुहोस् अब है। हो हो, चाहियो पुल चाहियो, हो पुल चाहियो।
हो चाहियो होइन? ल यहाँ सुन, आज जुन 5 तारिक, आज विश्व वातावरण दिवस पनि हो है। यो सबै वातावरण।
ल विशेष गरी आज हामी यो पुलमा आइपुगेका छौँ यहाँ, र यहाँ हामी यो पुललाई चाहिँ सेउती खोलाले सबै भत्काइसकेको हामी देख्न सक्छौँ।
नमस्ते नमस्ते।
ए यो चाहिँ यो खोलाले पुरेको भएको होला होइन, यो खोलेको
खोलेको अच्छा, जोस यो खोलाको लेभलमा यो थियो।
यो थियो। ए यो मात्रै माथि देखिने भएको यो, ए ग्राउन्ड लेभल हो यो। ए
यो चाहिँ खोला कुद्ने भाग भनेर गोलो बनाएको
यो चाहिँ खोला कुद्ने भाग। अच्छा, यो चाहिँ पुरै खोलिसकेको रहेछ अहिले होइन?
अडिट भनेको चाहिँ भएको कामको लेखाजोखा हो कि
लेखाजोखा यो चाहिँ प्रमाण अब भयो।
अभिलेख यो रमेश दाइ र जयकुमार सर
ल
यसको त्यो डिजाइन
ऊ नगरपालिकामा छ,
भेटिङ
ऊ हाम्रो सुरज सर र निर्मल सरसँग,
निर्मल सरले गरेको होइन यसको डिजाइन?
निर्मल र अरुण थियो, अरुण गइहाल्यो, अब निर्मल सरलाई थाहा
निकै पो हानिसकेको रहेछ है यो त, पानी आउँदाखेरि त है पिलर त तोड्नु त
तर यो तोड्न चाहिँ तोड्दैन,
होइन, तल भत्कायो भने त तल लडायो
तोड्दैन।
तल भत्कायो भने मात्रै हो, नभएदेखि यो माथिको चाहिँ तोडिँदैन।
भने माथि त तोडिँदैन।
जाली भन्दा पनि आरसिसी दिँदा पनि हुन्छ, पुरेर जम गरेर जान्छ क्या पानी। यसलाई चाहिँ पुरै वारपार लेभल लगाएर वारपार ढलाइ गरिदियो भने त्यो कचरे जस्तो हुन्छ, त्यो चाहिँ पानी चाहिँ एकहोरो जान्छ, त्यो काट्दैन।
मतलब यसको चाहिँ तपाईँले पुरै ढलाइ गर्ने योजना।
होइन, बचाउने त्यसरी बचाउनु चाहिँ सकिन्छ भन्नु।
अच्छा, यो परपट्टिको त एउटा पिलर भत्काइ पनि सकेको रहेछ।
तिनवटा पिलर समस्या, पर त्यो जाली छेउको अनि त्यो बिचको र यो चाहिँ समस्या अरू त ठिकै छ।
तिनवटा पिलरको।
यसलाई चाहिँ बसेर
ए
डोजरले यसलाई पनि सोझाएर फेरि त्यो जुन कदली जस्तो बनायो भने हुन्छ।
रमेश सर
ल मैले त्यो बोली आउँछु
एकछिन, हाम्रो यहाँ अलिकति
ल म बोलिहालेँ।
होला।
ल
74 75मा हामी 75मा हामी चाहिँ निर्वाचित भयौँ।
हजुर हजुर
त्यस पश्चात त्यो हामी सँगसँगै प्यानलमै मन्जु भण्डारी र तारा सुब्बा दाई मेयर र उपमेयर हुनुभयो। अनि त्यतिखेर चाहिँ मेयर साहबले उहाँको हुन त टाइम पनि थिएन छ, तर उहाँले एउटा शब्द भनेको म कहिल्यै बिर्सिँदिनँ। त्यो देवी गाउँको 1 करोडको ड्रेनको लागि हालिदिनु भएको थियो।
हजुर
त्यो अनुगमन गर्ने क्रममा यो अनुगमन गर्न अनि स्वागत गर्न मात्रै बोला बोला गर्छ, कहिले काम गर्नु।
हो हो
अनि त्यहाँ त्यो खाको डाँडामा एउटा पुल बनाइदिने मेरो सपना छ, बनाइदिनु पाएदेखि हुन्थ्यो। सदस्यज्यू तपाईँले त्यहाँ के गर्नुपर्ने कसो गर्नुपर्ने त्यो विषयमा तपाईँले गर्नु, म यो वर्ष बजेट हालिदिन्छु भनेर भन्नुभयो। त्यतिखेर 30 लाख हालिदिनु भयो उहाँले। अनि त्यस पश्चात यो काम गर्यो।
हजुर
यो श्रम गर्दाखेरि यहाँ यो खाका डाँडा नारेको व्यक्तिहरूले कति महिना पो गरेर आछन् श्रमदान यो बनाउँदा त्यतिखेर यो सुरुमा लगभग
भनेपछि श्रम
प्रत्येक जनले चाहिँ 10-10 दिनको श्रमदान गरेर लगभग 1.5-2 महिना 3 महिनासम्म यो लागेर चाहिँ गरियो, बनाइयो। त्यस पश्चात ठ्याक्कै आउँदो वर्ष हाम्रो तारा दाईको निधन भइहाल्यो।
हजुर हजुर
निधन भएपछि मन्जु म्याम हुँदाखेरि उहाँले कन्टिन्यू गर्नु भएन।
हजुर हजुर हो हो
कन्टिन्यू नगरिसकेपछि अथवा त्यो बजेटले पुगेन, के भयो यहाँ छुट्टिएन, बजेट विनियोजन भएन।
ए हजुर
नभएपछि चाहिँ त्यहाँदेखि लथालिङ्ग रहेको दोस्रो साल चाहिँ त्यो जालीसाली लगाउने काम भयो। अनि त्यहाँदेखि पछाडि 2 वर्ष मात्रै आयो बजेट यहाँ। अनि त्यहाँदेखि पछाडिदेखि चाहिँ लथालिङ्ग अहिलेसम्म रहेको। अब चाहिँ हाम्रो माननीय प्रदेश सांसद कबाट रमेश दाई आदरणीय दाई हुनुहुन्छ।
हजुर हजुर
उहाँ पहिला पूर्व के अरे गाविस अध्यक्ष पनि र उहाँ चाहिँ अब जिल्ला समन्वय समितिको अध्यक्ष उप सदस्य पनि हुनुहुन्थ्यो।
हजुर
त्यो हिसाबले गर्दाखेरि आज उहाँ चाहिँ प्रदेश सांसद हुनुभएको छ। उहाँले नै चासो दिएर यो उहाँले यो काम सम्पन्न गर्दा चाहिँ तारा दाईले देखेको सपना पुरा हुन्छ र त्यसमा पनि मलाई लाग्छ त्यो यो चाहिँ जनताले राहत पाउँछ।
हजुर हजुर पुरा हुने
यहाँको मान्छे, यहाँको मसिनो भाइ बहिनीहरू कि चाहिँ बालकेन्द्र पढ्न तल जानु पर्यो, यहाँ स्थापना गरिदिउँ, एउटा सरकारी भवन बनाइदिउँ, त्यो पनि सम्भव भएको छैन।
भएको छैन।
त्यसले गर्दा यहाँबाट चाहिँ जसले बाल शिक्षा पाउनु पर्थ्यो, जसले बाल विकासमा पढ्नु पर्थ्यो, त्यो कुराहरू वञ्चित भएर अहिले तल चाहिँ अब 6-7 वर्षदेखि तल बसन्तार जानुपर्ने स्थिति।
भनेपछि यहाँ चाहिँ विशेष गरी यो पुल
यसरी यो पुल लागे ठ्याक्कै शिवधारा निक्लिन्छौँ हामी, खुत्रुकै निक्लिन्छौँ।
शिवधारा निस्क्यो यहाँबाट।
अब उँधो जान पनि तल झोलुङ्गे पुल पुग्नुपर्छ, बच्चाहरू लानलाई गाह्रो, घुमाएर आउनु पर्यो।
हो तलबाट फेरि घुमेर आउनु पर्यो।
त्यो हिसाबले गर्दा यो पुल बन्न हो।
यो सर्टकट बाटो पनि भयो चाहिँ।
अनि हामीले त्यो 75 76 76 70देखि कन्टिन्यू हामीले भन्न चाहिँ भन्यौँ, पोहोर प्रारको साल पनि भन्यौँ यसलाई गरौँ भने हामीले पोहोर पनि 15 लाखसम्म मात्रै पाए पनि हामी यसलाई टेम्पो हिँड्ने र मोटरसाइकल हिँड्नेसम्म मात्रै पनि बनाउन भन्ने पहल गऱ्यौँ। तर त्यो पैसा बजेटहरू पर्न सकेन। नभइसकेपछि हामीले पनि मन मारिरहेको अवस्थामा रमेश दाईले चाहिँ आज आउनुभयो।
ठिक्क
अब मलाई लाग्छ यो विश्वास छ यो आउँदो वर्ष यो पुल सम्पन्न भयो भने तारा दाईको सपना पुरा हुन्छ र धराने एमालेको चाहिँ एउटा सपना पुरा हुन्छ। यो त जतिखेर पनि एमाले पार्टीलाई जिस्काइरहने यो हेर्छन् अनि यो एमाले गरेको भन्छन्।
पक्कै पनि पक्कै पनि हो। यो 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 त देखियो नि त होइन।
त्यो हिसाबले गर्दा एमाले चाहिँ एउटा एकदमै ऊ भइरहेको अवस्थामा यो बन्दाखेरि अब मलाई लाग्छ आज आशा छ पूर्व सङ्घीय सांसद जयकुमार सर पनि आउँदै हुनुहुन्छ अरे र अब रमेश दाई आइसक्नु भएको छ।
हजुर
उहाँले अब यो यसमा केही पहल गर्नुहुन्छ नै यहाँ फिल्डमा आइसकेपछि हामीलाई आशा छ, जसले गर्दा नारे र खाका डाँडा अर्थात् यो छबोटेतिरको र यो दानाबारीतिरको मान्छेले राहत पाउँछ र माथि हो।
सजिलै तरिकाले होइन, यो बर्खाको बेला नत्र त यहाँ त निकै ठुलो खोला हुन्छ।
यहाँको फेरि व्यवसायहरू के अरे मजदुरी गर्ने, सब्जीहरू लाने लगायत देखेर दाउरा समेत बेच्ने व्यक्तिहरू यहाँ जीवनयापन दाउरा बेचेर, घाँस दाउरा बेचेर पनि जीवनयापन गर्ने व्यक्तिहरू भएको हुँदाखेरि र बालबालिका पढ्न यहाँ फुस्रे जानुपर्ने, निकेतन दन्तकाली जानुपर्ने होइन, तल निकेतनहरू जानुपर्ने यहाँको विद्यार्थीहरू भएको हुनाले यो बन्दाखेरि चाहिँ ठुलो राहत हुन्छ भन्ने लाग्छ मलाई। अब मेरो भनाइ चाहिँ यति नै।
हस्, धेरै धेरै धन्यवाद। र अहिले चाहिँ हामी यो पुलमा आइपुगेका छौँ। यो पुलको चाहिँ विशेष गरी यहाँ पिलरहरू अलिकति निकै जीर्ण अवस्थामा देखिएको छ। यो त एउटा त भत्किनै सकेको रहेछ है यो पिलर त, लडाइँ नै दिइसकेको रहेछ नि त यो त। ए यो त तलैबाट पो भत्किएको रहेछ त होइन, यो त खोलेरै लगेको रहेछ है यो। गहिरो खोलेर अनि पुरेर फेरि पुरिदिएको छ, नत्र भने त त्यसकै लेभल हो नि त यो मुनिको जग त यसको पनि।
ए यहाँ माथिको जाली पनि त भत्किएको रहेछ नि त। ए पानी त निकै ठुलो आउँदो रहेछ त यहाँ त। खोलाइभरि आउँछ है। हुन त यसको पनि डेप्थ त तल लामो नै छ नि है, यो 7 फुट। ओहो, भनेपछि तपाईँहरू चाहिँ यहाँ बस्नुहुने?
हजुर, हामी चाहिँ यसमा
ए अलिकति म यो खास चाहिँ अब तपाईँहरू चाहिँ यहाँ बस्नुहुन्छ होइन, यो चाहिँ के अहिले उहाँहरूले तपाईँहरूको भनाइ चाहिँ यो पुल बनिदियो भने राम्रो हो?
हजुर, यो पुल बनिदिए हामीलाई बर्खामा धेरै सहुलियत। अब यहाँ खोला झरेपछि अब सबैको समस्या त्यही हो, बजार नगई हुँदैन, सौदा ल्याउनु पर्यो, किनी खानु पर्यो, अनि हाम्रो चाहिँ त्यही हो, हाम्रो चाहिँ त्यही।
हजुर, हो हो। ए कति वर्ष भयो यो बनिनु, यति बनिएको चाहिँ?
यो 74-75 सालतिर होला, म त्यति याद भएन। हामीलाई यहाँ सर्वदान चाहिँ 10-10 दिन।
ए तपाईँले सर्वदान पनि गर्नुभयो।
हजुर, सर्वदान।
कति घर त परिवार हुनुहुन्छ तपाईँहरू यो माथि मोटामोटी?
यहाँ 17-18 घर होला।
17-18 घर हुनुहुन्छ है। यो पुल नभएको कारणले गर्दा चाहिँ तपाईँलाई अत्यन्तै धेरै दुःख छ अहिले।
अति नै दुःख, ए अति त्यही बर्खामा चाहिँ एकदम समस्या छ, खोला तर्न सकिँदैन।
हो।
अनि त्यही कारण हामीलाई अब अप्ठ्यारो परेको छ। यति पुल बनिदिए चाहिँ हामी साह्रै अगाडि हुने थियौँ।
के वडा अध्यक्षले चाहिँ के भन्नुभएको छ तपाईँहरूलाई?
अब वडा अध्यक्षले चाहिँ अब हामी भरसक गर्छौँ होइन, अब सायद हामी पोहोरको सालै चुनावको सालै अब यो हामी कोसिस गर्नु चाहिँ भनेको थियो, तर हुनु सकेको छैन अहिलेसम्म।
हजुर हजुर। कस्तो लाग्छ उहाँ चाहिँ तपाईँलाई काम गर्छ गर्दिन्छ जस्तो लाग्छ कि?
अब काम चाहिँ गर्छ होला अब जस्तो लाग्छ, ऊ हाम्रो एमालेको होइन, खै अब बजेटै छुट्दैन होइन, त्यही भन्छ नि, बजेट छुट्दैन, त्यही हो, हामी पनि कोसिस गर्दैछौँ भन्छ हाम्रो अध्यक्षले।
हजुर हजुर। हजुर हजुर। हो हो हो। जस पहल उहाँहरूको तर्फबाट भइराखेको छ नि त होइन।
पहल चाहिँ गरिदिनु। हजुर हजुर हजुर
आज आउनु भएको छ, आज खुद उहीँ आउनु भएको छ, प्रदेशबाट पनि आउनु भएको छ, कस्तो लागिरहेछ तपाईँहरूलाई?
हजुर हजुर। अब हामी चाहिँ आशा छ, अब चाहिँ यो पक्कै बन्छ भन्ने चाहिँ हामी चाहिँ पुरा आशा छ।
कतिको आशा हुनुहुन्छ आज? आशा छ। यो पुल बनिसक्यो भने त सम्भवतः तपाईँलाई एकदम राहत मिल्छ भनेपछि होइन।
हजुर हजुर
यहाँदेखि ट्याक्कै तपाईँहरू जाँदाखेरि यो माथि डाइरेक्ट उस शिवधारामै निस्क्यो सजिलै तरिकाले।
हजुर, शिवधारा। हजुर हजुर हजुर, सजिलै तरिका।
तपाईँले बाटो पनि नजिक हुने भयो, यहाँबाट तपाईँहरू धेरै घुम्नुपर्ने हुन्छ।
नजिक घुम्नु पऱ्यो नि, अब त तलै अब घुम्नु पऱ्यो।
बुढा सुब्बा हुँदै माथि
हजुर, यता चाहिँ नजिक पनि सर्टकट हुन्छ। हजुर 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 हजुर, त्यही भनेर चाहिँ यहाँ पहिला नै अब यहाँ नै योजना भयो, अब पुल चाहिँ सबैको अब यहाँनिरै सरेक पर्छ भनेर त यो दानाबारी सबै अब हाम्रो त यहीँ भइगयो, छबटे, खाँकर डाँडा, नहरे अनि यो दानाबारी, हर्दिया, तेलनपुरको नि यता बाटो हुन्छ, यही बाटो हिँड्थ्यो।
सर्टकट पनि भयो नि त यो त होइन। ओहो। हो हो हो। ए यो बाटो हुन्छ।
अहिले अब गाडी निस्केर तिनीहरू यति हिँड्दैन, तर यतैबाट हिँड्ने चाहने यही बाटो हिँड्छ, यही।
ए ओहो, यो बाटो भयो भने त यही बाटो म्याक्सिमम् हिँड्ने भयो। आहा, भनेपछि यदि तपाईँहरूले यो बनिने भयो र तपाईँहरूले पनि अब श्रम गर्नुपर्छ भन्नु भने तपाईँहरू श्रम गर्नुहुन्छ?
हजुर, अब सकभर गर्छौँ।
गर्नुहुन्छ।
हजुर
जुन मेयर साहबले अहिले श्रम गर्नुभएको छ नि, चिन्नुहुन्छ नि हाम्रो मेयर साहबलाई?
हजुर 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 हजुर, यता हाम्रो हर्कसँग चिन्छौँ नि।
हर्क साम्पाङ चिन्नुहुन्छ नि? कस्तो लाग्छ उहाँ चाहिँ तपाईँलाई?
हजुर, म पनि अब खै राम्रो लाग्छ यता अब, तर खै यस्तो चाहिँ मनमा हुन्छ, खै यता यो पुलको चाहिँ अलिक चासो गर्दैन कि जस्तो लाग्छ क्या।
हो जस्तो लाग्छ होइन, यो पनि गर्दै हुन्थ्यो कि भन्ने त हुन्छ नि त होइन।
हजुर, यो यतातिर ध्यान लगाइदिन्छ कि भन्ने आश हुन्छ, तर अहिलेसम्म गरिदिनु भयो।
त्यो चाहिँ गरिदिनु भएको छैन, तर समग्र उहाँले गरेको काम चाहिँ यहाँलाई एकदम राम्रो लाग्छ।
हजुर, राम्रै लाग्छ, अब सबै कुरो गरिरहेको छ गर्नु चाहिँ।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद।
हजुर हजुर।
हाम्रो यहाँ माननीय पूर्व माननीय जयकुमार राईको पनि उपस्थित हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। र यो पुल यहाँले देख्दै हुनुहुन्छ, यो पुल चाहिँ विशेष गरी हामीले भनेका थियौँ यहाँ खाने पानी भनेको, तर अफसोस होइन रहेछ, यो चाहिँ स्पेसल पुल निर्माण हुने रहेछ। र यहाँ निकै बासिन्दाहरूलाई ठुलो बर्खा लागिसकेपछि चाहिँ अलिकति तर्नका लागि अप्ठ्यारो भएको कारणले यो पुल भइदियो भने चाहिँ अत्यन्तै सजिलो हुने उहाँहरूले भन्नुभएको छ भने यहाँ चाहिँ तर यो धेरै यो गहिराइ भएको हामीले देख्न सक्छौँ यहाँ दर्शक महानुभावहरू। र अहिले चाहिँ उहाँ आइसक्नु भएको छ।
ग्राउन्ड लेभलभन्दा तलको चाहिँ
चार पाटे हो क्या यो?
दुईवटा छ
अनि त तपाईँको नि यो हाम्रो नगरपालिकाको प्राविधिकले भ्याउला जस्तो लागेन यसको डिपिआर बनाएर। के
यो त, यहाँ त मुनि खोलिसकेको रहेछ नि त यो मुनि त होइन।
बजेटले पनि नगरपालिकाकोले भ्याउँदैन। मैले
नत्र भने यो यसको लेभल हो यो।
अनि यसलाई पुरा गर्नु भ्याउँथ्यौँ नि, त्यो त धेरै थिएन नि त्यति बेला लगातार गरे भए,
यो पुरा गर्नु अनि यो पुरा गरेर फेरि अनि जाँदैन। अनि
त्यति बेलै लगातार गरेको भए त एउटा
त्यो लगातार गरेको त सकिगयो नि, अब त्यो नभयो भएन। त्यो हामीले त्यो त्यत्रो काठ दिए काट्ने भनेर ऊ पनि भयो। अब काठ काट्न पनि अब हाम्रैबाट
हो।
होइन, काठ त हुँदैन, अब त्यो पाइहालिन्छ नि प्लेट।
होइन माथि
अब एउटा क्या जय सर, हाम्रो चाहिँ सोचाइ नि हुन्छ प्राविधिक हिसाबले के हुन्छ, लेभल लगाएर पल्लोदेखि यो पल्लोसम्म नै यो मुनि छ नि बेस चाहिँ ढलाइ गर्ने कचवे जस्तो क्या, जसले गर्दा चाहिँ खोला चाहिँ फिजिएर आउँछ।
होइन पहिलाको कुरो हो।
यो त एकै ठाउँ डोलिएर आएर यस्तो काटेको हो नि त, अनि फिजिएर आउँदा चाहिँ यस्तो कटान गर्दैन। अब हामीले यो मुनि यसरी लगाएर यो दुई तिनवटा पिलरहरू गऱ्यो भने हामी सञ्चालन गर्न सक्छौँ क्या। तर अब ठुलो बजेटको त सपना नदेखौँ। हामी त राजनसँग त अस्ति सल्लाह पनि गरेको, 15-20 लाख रुपियाँ पैसा हो भने टेम्पूसम्म कुदाउन सकिन्छ भन्ने हिसाबले लाग्यौँ, तर त्यो पनि भएन क्या पैसा हामीलाई।
यो चाहिँ कसरी भाँचेछ फेरि? त्यो लडेर भाँचेको,
अब उताको मुनि लडायो नि त,
खोला
लडै
खोला लडायो नि त।
चाहिँ उखालियो।
अनि त्यो कजे जस्तो यो बेसमा चाहिँ कसियो भने अनि ठ्याक्कै माथिबाट खोला आउँदा त मिलेर आउँछ नि त, बराबरी खाल जाँदाखेरि चाहिँ त्यस्तो हुँदैन भन्ने लाग्छ मलाई क्या।
यसलाई चाहिँ ढलाइ नै पुरै मुनि चाहिँ ढलाइ नै।
अनि 1-2 मिटर तलतिर फेरि जाली पनि कसिदिनुपर्छ, जसले गर्दा त्यो उताको पनि खाल्टो गर्दैन जाँदैन।
पानी जम्पिङ गरेर जान्छ, तलबाट यहाँ पुरेर जान्छ, खोलेर लानु
त्यसो गऱ्यो भने एकदम राम्रो हुन्छ मन लाग्यो। एकदम थोरै पैसाले यो पनि सम्पत्ति हो।
यो चाहिँ अब प्राविधिकलाई देखाएर इन्जिनियरलाई देखाएर उसले के भन्छ अब यो चाहिँ त्यो पनि तपाईँले भन्नुभएको पनि कति स्पेस माथिसम्म लाने अब के हुन्छ
माथि लानु पर्दैन, के यस्तो हुन्छ, यस्तो चाहिँ उहाँले भनेको कुरा के भने यहाँ तल्तिरपट्टि गऱ्यो, यहाँनिरबाट ढलाइ गऱ्यो अथवा जाली बाँध्यो भने चाहिँ यो आफै जमेर आउँछ,
माथि नलानु पर्यो, खुट्टीमा मात्रै। यो खुट्टीमा ल, अनि यसमा माथि फुल फिलअप हुन्छ, यो जम्छ,
जम्छ, भरिहाल्छ नि यो पानी।
आफै जम्छ के त्यो लेभल त पानीले आफै मेन्टेन गरिहाल्छ नि।
मेन्टेन गरिदिन्छ। अनि तल्लोपट्टि फेरि जाली राखिदिएपछि त्यसलाई पनि सेफ हुन्छ।
ए त्यो तपाईँले भन्नुभएको चाहिँ त्यो माथि उठ्छ अनि यसरी हान्दैन भन्ने कुरा,
यस्तो नखोलियोस् भनेर।
यहाँ चाहिँ जम्छ क्या आफै।
त्यो चाहिँ कुरा अब बेठिक चाहिँ होइन र पनि त्यो प्राविधिक लिएर होइन।
उहाँहरूले एकपल्ट यता माथिल्लोपट्टि चाहिँ राखिदिनु भएछ तल काटेपोलमा।
त्यो पञ्चबहादुर र उसले, पञ्चबहादुर र किरण कि के अरे यहाँ माथि बस्ने त्यो एउटा अहिले पनि छ नि त्यो साथी, उहाँ चाहिँ म त त्यतिखेर एक्टिभै थिइनँ त्यतिखेर।
मैले त्यति बेला भने यो गल्ती भयो तपाईँहरूको, मैले त्यति बेला यो गल्ती भयो, अब यो सबै खोलिन्छ। म
पञ्चबहादुर दाइहरूले चाहिँ माथिल्लोपट्टि बाँध्नु भएको थियो, त्यसले गर्दा तल्लोपट्टि गुटी हल्लियो,
यो कस्तो खालको यो तल त्यो रड छैन, तल रड छैन क्या हो?
फोटो हलिहाल्छ, जस्तै हामीले यहाँ बाँध्नु नि यो
रड
यहाँ बाँध्नु पऱ्यो।
त पुरै हजुर
थिएन क्या हो यो तल?
रड त छ,
थिएन क्या हो?
यहाँसम्म मात्रै होला नि
यो त अनि हात्ती पहिले हो, यो तल त पिसिसी हो नि त।
होइन यहाँ छ, आरसिसी नै हो,
त्यतिखेर हो नि दाजु, यहाँ थियो यसको बेस पहिला।
हो कि त्यहाँसम्म मात्रै छ त्योभन्दा
उयो हेर त, उयो त्यस्तै हो,
तर धेर ठुलो छ रहेन, खासमा भने फिजिनु पर्ने हो क्या यो,
धान गर्दाखेरि नै त्यहाँसम्म थियो क्या।
यहाँसम्म हो। यो त मुनि खनेर गाडेको हो नि त यो।
हात्तीपाइले हुनुपर्ने हो क्या यो। यो हात्तीपाइले हुनुपर्ने हो।
ल यसो गरौँ हामी चाहिँ अब त्यो इस्टिमेट कहाँ छ हेरौँ होइन, कस्तो रहेछ, कति यो कत्रो गरेको रहेछ अनि एकपल्ट उनीहरूसँग र यसैलाई मर्मत गर्दा हुन्छ कि हुँदैन भनेर एकपल्ट प्राविधिकहरूसँग छलफल गरौँ।
यो 6 फुट चाहिँ मुनि दिप, यो सँग 7.5 फुट छ, ए 6.5 फुट छ यो माथिको छ।
यो हाम्रो सिधा आँखाको कुरा भयो होइन, हामीले जे देख्यौँ त प्राविधिक आँखाले के देख्छ।
त्यो हाम्रो आइडिया।
लु दाजु यतापट्टि आउनु, यता आउनु
जानु न तपाईँ।
राजन, यता आउनु न। तिमी के भएको सिडिओ चलाउने मान्छे?
आज चाहिँ हाम्रो रमेश सर पनि रमेशजी हुनुहुन्छ यहाँ, माननीयहरू हुनुहुन्छ। खास चाहिँ यसको के को लागि यहाँहरूले यहाँ आएर आउनु भएको थियो, अलिकति भनिदिनुहोस् न आज।
अहिले हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 मा छौँ, सेउती खोलामा, विशेष गरेर खाँकर डाँडाको फेदी अथवा नहरेको पुछार भनेर भनिन्छ यो ठाउँलाई।
हजुर।
हामी यहाँ 2074-79मा निर्वाचित धरान उपमहानगरपालिकाका जनप्रतिनिधि साथीहरूले धरानको 4 नम्बर वार्डको विशेष गरेर खाँकर डाँडा, नहरे, किराँत बस्ती, दानाबारी, हर्दियालाई साबिकको बजारसम्म जोड्नको लागि यो पुल सुरु गर्नुभएको थियो। त्यो बिचमा बजेट अभावले अधुरो रह्यो र यो करिब करिब जीर्ण अवस्थामा भइरहेछ।
हो हो
यसलाई के गर्न सकिन्छ, प्राविधिक हिसाबले के कति सम्भावना छ, कति बजेट लाग्दो रहेछ, यसैलाई निरन्तरता दिँदा हुन्छ कि हुँदैन, हाम्रा सिधा आँखाले हाम्रो व्यावहारिक हिसाबले सामाजिक हिसाबले हेर्दाखेरि कति उपयुक्त अनुपयुक्त, यद्यपि हाम्रो टुङ्गोले यो हुँदैन किनभने प्राविधिक साथीहरूसँग छलफल हुन्छ नै, तर पनि हामीले हेर्दाखेरि सिधा आँखाले कस्तो देखिन्छ, के छ सम्भावना, यहाँको स्थानीय साथीहरूसँग पनि छलफल गर्ने, भौतिक रूपले यहाँको अवस्था पनि हेर्ने भनेर हामी यहाँ वार्ड नम्बर 4 को जनप्रतिनिधि साथीहरू, प्रतिनिधि सभाको निवर्तमान माननीयज्यू लगायत स्थानीय साथीहरू, आदरणीय दिदीहरू भेला भएर यहाँ छलफल गरिरहेका छौँ,
हो। प्राविधिकको अब सल्लाह त लिनै पर्यो। हजुर, छलफल गर्दै हुनुहुन्छ यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने के सम्भावना छ।
के सम्भावना छ होइन, त्यो कुरा छलफल।
यदि अब प्राविधिकले चाहिँ यसलाई मजाले अब त्यो अघि हाम्रो 4 नम्बर अध्यक्षज्यूले भने जस्तै तरिकाले गरेर यसलाई हुन्छ, तलबाट लेभल उठाएर यो माथिको लेभलमा आयो भने यसलाई नै हामीले कन्टिन्यू दिन सकिन्छ भन्यो भने यो तपाईँहरूको बनाउ भनेपछि बनिन्छ।
प्राविधिक रूपले यसैलाई निरन्तरता दिँदा हुन्छ, केही जीर्णोद्धार गर्दा हुन्छ र थप काम गर्दा हुन्छ भन्ने कुरा राय आयो भने कहीँ न कहीँबाट यति धेरै काम भइसकेको, राज्यको कोष खर्च भइसकेको, स्थानीय जनताको श्रम लगानी भइसकेको, वडामा आएको बजेटबाट पनि खर्च भइसकेको अवस्थामा यो कामलाई थोरै खर्चमा नै धेरै काम गर्न सकिन्छ।
हजुर, हो,
मैले अघि पनि भने यसका पछाडिका भागहरू जस्तो कि हर्दिया, दानाबारी, कालीमाटी, नहरे, खाकाडाँडा, किराँत बस्ती लगायतका बस्तीहरू अझ यता पूर्व भागहरू समेत यसले जोड्न सक्छ र यसबाट सहजै धरानको विजयपुर, यता के अरे बेस क्याम्प अथवा धरान बजारसम्म सहजै पहुँच हुने र त्यो काम भयो भने कम खर्चमा हुने भएको हुनाले अब हामीले मात्रै हुन्छ या हुँदैन भन्दा पनि प्राविधिक हिसाबले के हुन्छ त्यो बुझ्नुपर्ने हुन्छ।
हो, पक्कै पनि। यसको विषयमा अलिकति हाम्रो धनबहादुर वडा अध्यक्षजीले थोरै भनिदिनुहोस् न, माइक्रोफोन थोरै तपाईँ।
के भन्छौँ भने मलाई लाग्छ यो स्थानीयले यो खोलाको विषयमा धेरै जानकार पनि हुन्छ, तर उहाँले भने जस्तै प्राविधिकको सल्लाह पनि लिनुपर्छ।
हजुर,
अब त्यो भयो भने चाहिँ यो जुन तलतिर चाहिँ ड्याम एउटै लेभलबाट कस्यो भने कजवे जस्तो तरिकाले खोला कुदियो भने चाहिँ यसरी कटान हुँदैन।
हजुर,
जस्तो यो हामी एक मान्छे डुब्ने गरी त तल गाडेको थियो, तर 3-4 वर्षभित्रमा चाहिँ हामी एक मान्छे मुनि डाउन गरेर यसको चाहिँ बेसै निक्लेको अवस्था छ।
यो गाडेको थिएछ नि त यो त होइन?
त्यसो हुँदाखेरि त्यसरी गरेर तल त्यो कङ्क्रिट गरेर ड्याम बान्ने, त्योभन्दा पछाडि चाहिँ जाली गरिदियो भने त्यो जालीले त्यो ड्यामलाई, त्यो ड्यामले चाहिँ यसलाई चाहिँ सेभ गर्दाखेरि हामी यो तिन जोडी पिलर उतापट्टिको पिलरलाई मर्मत गर्दाखेरि हामी यो धरान नगरपालिकाको लगानी भएको कुरालाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ उपयोगमा ल्याउन सकिन्छ। यसमा प्रत्यक्ष जयकुमार सर हुनुहुन्छ, त्यतिखेर सङ्घीय सांसद हुनुहुन्थ्यो। उहाँले यो ट्रस्ट बनाइसकेपछि चाहिँ यो रानीवनको सुकेको ढलापडा रुखहरू काटेर त्यहाँ तलको जस्तै काठे पुल बनाउने भनेर उहाँले चाहिँ भन्नुभयो र उहाँलाई मैले पनि धेरैचोटि फोन पनि गरेँ।
हजुर हजुर,
खाका डाँडाका यहाँ राजन कुलुङ साथीले पनि धेरैचोटि गर्नुभयो, यहाँको बस्तीहरूले पनि। र यहाँ मलाई लाग्छ यहाँ श्रममा खटेको मान्छेहरू उहाँहरू नै हुनुहुन्छ।
हजुर,
यहाँ यति खट्नु भएको छ घाममा, यतिमा उहाँ रमेश दाईले भने जस्तो यहाँ स्थानीयको श्रम खर्च भइसकेको, स्थानीय सरकारको पनि खर्च भइसकेको हुनाले यसलाई नै उपयोग गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। यसलाई प्रयोगमा ल्याउनु पर्यो प्राविधिक सल्लाह अनुसार।
यसलाई कसरी हुन्छ प्राविधिक सल्लाह लिएर।
यसमा पार्टीको साथीहरूको पनि ठुलो हात छ। हुँदाहुँदै पनि बिचमा ग्याप रहँदाखेरि चाहिँ अब नगरले पनि कन्टिन्यू गर्न सकेन, हामीले सायद पहल गर्न पनि सकेनौँ होला। त्यसमा पनि अब हरेक उथल पुथल आए नगरपालिका हो त्यो हिसाबले पनि। अब अहिले चाहिँ यहाँ जयकुमार सर र हाम्रो रमेश दाईलाई मैले यहाँ पाउँदाखेरि हिजो जानकारी हाम्रो पार्टी अध्यक्ष द्रोण कटुवालले चाहिँ रमेश दाई आउँदै हुनुहुन्छ अरे भनिसकेपछि अब चाहिँ बन्ने रहेछ भन्ने मलाई अलिकति लागेको छ।
हजुर हजुर, आशा
अब हाम्रो यहाँ सिङ्गो जयकुमार दाई पनि हुनुहुन्छ, उहाँले पनि केही कुराहरू बोल्नुहुन्छ उहाँले केही बोल्नुहुन्छ?
पक्कै पनि म उहाँलाई पनि अलिकति यसको विषयमा तपाईँले पनि थोरै भनिदिनुहोस् न।
हजुर।
हजुर,
अब होइन, कुरा त आइसक्यो है।
तपाईँको पनि धारणा विचारहरू अलिकति जनताले पक्कै पनि उहाँले चाहिँ फेरि आयो बोल्नु भएन भन्नु होला कि, तपाईँको धारणा अलिकति भनिदिनुहोस् यसको विषयमा होइन। हुन त तपाईँले नै यसको सुरुवात गर्नुभएको थियो होइन, अलिकति।
होइन, यो विषयमा के छ भन्दाखेरि हाम्रो प्रदेश सांसद रमेशज्यूले नै केही कुरा राखिसक्नु भएको छ, हाम्रो वार्ड अध्यक्षज्यूले नै केही कुरा राख्नुभएको छ, केही यसको पृष्ठभूमि कसरी सुरुवात भयो, कुन सालबाट सुरु भयो भन्ने कुरा।
हजुर
त्यतिखेर 74 सालमा तत्कालीन चाहिँ हाम्रो तारा सुब्बाले नगरपालिकामा निर्वाचित भइसकेपछि यहाँका वडाका साथीहरू, त्यतिखेर यहाँका वडा अध्यक्ष मानबहादुर राई हुनुहुन्थ्यो र यहाँको हाम्रो पार्टीका साथीहरू र यहाँका समाजसेवीहरू, यहाँका उपभोक्ताहरू सबैले के हो भन्दाखेरि यो एरियाको जनतालाई चाहिँ धरानसँग आवत जावत गर्नका निम्ति चाहिँ समस्या भइरहेको छ र धेरै ठाउँ हामीले यो बस्तीसँग जोड्नका निम्ति हामीले त्यो ठाउँहरू हेऱ्यौँ।
हजुर
हेर्दाखेरि चाहिँ अलिकति यो के अरे कोशी हाइवेबाट अलिकति नजिकको दूरी र अलिकति यो एरियामा बनाउनको निम्ति चाहिँ उपयुक्त हुन्छ भनेर नगरपालिकाबाट प्राविधिक लिएर यसलाई यहीँ चाहिँ बनाउनु उपयुक्त हुन्छ भनेर हामीले चाहिँ यो छनौट गरियो र त्यसपछि हामीले नगरपालिकाको प्राविधिक लिएर यो अवस्थासम्म चाहिँ बन्यो र यसलाई चाहिँ कन्टिन्यू गर्ने भन्ने कुरा थियो।
हजुर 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 हजुर, थियो।
म पनि सङ्घमा निर्वाचित भएर गएँ।
हजुर हजुर,
तारा सुब्बाज्यू चाहिँ यसलाई निरन्तरता गर्ने प्रयासरत हुनुहुन्थ्यो। म सङ्घको माननीय थिएँ, पार्टीका नेताहरू यहाँ सबै हुनुहुन्छ, वार्ड अध्यक्ष यहाँको उपभोक्ता साथीहरू सबै चाहिँ गरेर यसलाई अगाडि बढाउने भन्ने यो चरणमै योसम्म पुर्याइयो।
हजुर हजुर हजुर,
तर त्यतिखेर चाहिँ हाम्रो तारा सुब्बाको चाहिँ नै अब देहावसान भयो छोटो समयमै, उहाँको सबै कार्यकाल पुरा हुन सकेन। त्यसपछि हाम्रो कार्यवाहक उपमेयर हुनुभयो, त्यसलाई पनि निरन्तर नमस्कार नमस्ते।
हजुर
निरन्तर गर्ने भनेर हामीले गरिरहँदाखेरि चाहिँ तपाईँको अघि हाम्रो वार्ड अध्यक्षज्यूले भन्नुभयो जस्तो यो चाहिँ पिलरहरू बनिसकेपछि हामीले यो के अरे पञ्चकन्या जङ्गलको चाहिँ सुकेको पुरानो चाहिँ अब सखुवाको रुखहरूलाई कटान गरेर कमसेकम केही मात्रामा भए पनि आवत जावत गर्ने टेम्पोहरू बाइकहरू आवत जावत गर्न सकिन्छ भनेर गरियो।
हजुर हो।
यसरी प्रयास गरिरहँदा रहँदा के हो भन्दाखेरि देशमा मात्रै होइन विश्वमै एउटा के हो भन्दाखेरि प्रकोप कोभिड-19 भन्ने तरिकाले चाहिँ तपाईँको यो प्रकोपले गर्दाखेरि हाम्रो बजेटहरू पनि जुन खालको एउटा लक्षित एउटा विकास निर्माणमा लगाउनु पर्ने चाहिँ हामीले जनता बचाउनुतिर लाग्यो।
अच्छा, कोभिड-19 हो।
हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि यो
हो, त्यतिखेर फेरि आवश्यकता अब विकास भन्दा नि जनता बचाउनु थियो नि त,
जनता बचाउनु पर्यो। यो चाहिँ पुलमा हिँड्नुको निम्ति मान्छे चाहियो नि त, हो कि भन्दा मान्छे नै चाहिँ नहुने खालको परिस्थिति भइसकेपछि हाम्रो केन्द्रको होस्, प्रदेशको होस्, नगरपालिकाको होस्, वार्डको होस्, हाम्रो बजेटहरू चाहिँ के हो भन्दाखेरि जनता बचाउनेतिर लाग्यो, स्वास्थ्यमा बढी केन्द्रित भयो।
मान्छे चाहियो। हो। स्वास्थ्यमा केन्द्रित भयो। हजुर,
त्यसो भएको हुनाले 2-4 वर्ष अब यसलाई अगाडि बढाउन सकिएन, अहिले यो अवस्थामा पुगेको छ।
यो त
र अघि चाहिँ साथीहरूले कुरा राख्नुभयो, हाम्रो प्रदेशका संसदले राख्नु, वार्ड अध्यक्षज्यूहरूले राख्नुभएको कुरालाई नै अब जे जे भयो ढिलो भयो विविध कारणले होइन, बजेटको अभावको कारणले। अब के हो भन्दाखेरि प्राविधिक लिएर यो पुरानै अवस्थालाई फेरि हामी कन्टिन्यू गरेर के गर्न सकिन्छ, प्राविधिकको सल्लाह लिएर हामी प्रदेशको र सङ्घको तिनै तहको सरकारबाट यो चाहिँ नै पुललाई चाहिँ यो बस्तीसँग यो सहर जोड्नका निम्ति चाहिँ हाम्रो पहल कदमी हुनेछ।
हजुर।
जे भयो ढिलो भयो, मैले कारण पनि बताएँ।
तर अब चाहिँ
अब यहाँ जे जस्तो भए पनि प्रविधिको सल्लाह अनुसार होइन पुल बन्नुपर्छ।
हजुर हजुर, पुल बनिनुपर्छ,
र यो यदि यो पुल बनाउन सकिएन भने यो बस्ती, यो जुन भागको बस्ती चाहिँ सबै उजाड हुनेछ, माइग्रेट हुनेछ, यहाँ बस्ती बसाइसराई सर्नेछ, धरान मान्छेहरू झर्नेछन् र यो उजाड हुनेछ।
झर्छ।
त्यसले गर्दाखेरि यो बस्तीलाई गुलजार बनाउनको निम्ति, अझै कृषि पर्यटनको क्षेत्र बनाउनको निम्ति पनि यो पुलको आवश्यकता छ। शिक्षा स्वास्थ्य समेतलाई चाहिँ अब यहाँको विद्यार्थीहरू जानको निम्ति, हस्पिटल जानको निम्ति असहज परिस्थिति छ। यो जनताहरूको सहज आवाजातको निम्ति यो पुल बन्नुपर्छ भन्ने कुरा म निवर्तमान माननीयको तर्फबाट पनि मेरो अहिलेको वर्तमान हाम्रो जनप्रतिनिधिहरूसँग सहकार्य गरेर मेरो बलबुताले भ्याउने गरी लाग्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
विशेष गरी पक्का पनि एउटा तपाईँहरूको यो चाहिँ एउटा चुनौती जस्तो पनि भयो यो, होइन?
चुनौती भयो, हामीले नै यो के हो भन्दाखेरि सुरुवात
हो, सुरुवात गर्नुभएको
गरियो, तर पुरा गर्न नसकेकोमा हामी आफै दुखित छौँ।
हो। हो, एक त
यो पुरा गर्न नसकेको कारणले जनताहरू दुखित छन्, जनताहरूले दुःख पाइराखेको छ। जनताहरूको मतबाट हामी निर्वाचित भएर गयौँ, हाम्रो प्रयास हुँदा हुँदा गर्न नसकेको हामी दुखित छौँ। तर अब दुखित छ भनेर मात्रै त भएन, यसलाई निरन्तरता गर्दै पुरा गर्नु पर्छ।
भएन पुरा गर्ने। अब लगभग लगभग यो के छ, यसको छिट्टै हुन्छ या अलिकति के टाइमले चलिन्छ?
अब यो चाहिँ तपाईँको छिट्टै ढिलै भन्न त म भन्न सक्दिनँ, तर हाम्रो कोसिस भरमग्दुर हुनेछ। फेरि यो टाइम टेबल भन्नु कति वर्ष भन्नु होला त्यो म भन्न सक्दिनँ, तर बन्नुपर्छ,
सकिँदैन, बन्नुपर्छ, सकभर छिट्टै बनिनुपर्छ।
छिटो बनिनुपर्छ होइन।
बर्खाको बेला चाहिँ यहाँको स्थानीय वासीहरूलाई, जनताहरूलाई चाहिँ
यस्तो छ, तपाईँले छिटो बनिनु भन्दा पनि के हो भन्दाखेरि हाम्रो ढिकुटी हेर्नु पऱ्यो नि त, बजेट हुनु पऱ्यो नि त। तपाईँ हामीले बोलेर त भएन, प्रदेशको बजेट पनि हेर्नु पऱ्यो, स्थानीयको पनि बजेट हेर्नु पऱ्यो, सङ्घको हेर्नु पऱ्यो, सङ्घको पनि बजेट हेर्नु पऱ्यो। त्यसले गर्दाखेरि यो आर्थिक वर्षभित्र यसलाई बजेटमा पार्न सकिन्छ सकिँदैन। अब प्रदेशको 1 गते बजेट आउँदैछ, यसमा नि अब के अरे उहाँले पहल गरिराख्नु भएको छ। वार्ड अध्यक्ष यहाँको सबै उपभोक्ता, हामी पार्टी प्रतिनिधि, हामी सबै त्यो नै हाम्रो नगर अध्यक्षज्यू पनि आइपुग्नु, जिल्ला कमिटीका साथीहरू नै आइपुग्नु भएको छ।
हजुर हजुर,
हाम्रो सबैको पहल प्रयत्न चाहिँ छ यो आर्थिक वर्षभित्रै यो बजेटमा पार्नका निम्ति।
सबैको पहल चाहिँ एकरूप भएर त्यो ठाउँमा पुगिसकेपछि त अवश्य काम त नहुने त हुँदैन होला भन्ने पनि एउटा हुन्छ नि त, होइन?
होइन, हाम्रो एकरूपता नै छ, एकरूपता नै छ हाम्रो।
एकरूपता चाहिँ हुनु पर्यो।
कसैको कता चाहिँ बजेट लाने, अर्को के अरे ठाउँमा चाहिँ बाटो बनाउने भन्ने छैन। यो क्षेत्रको विकासको निम्ति चाहिँ यो पुल नबनाइकन यहाँको चाहिँ जनतालाई सुविधा हुँदैन भन्ने कुरा प्रदेशको होस्, सङ्घको होस्, स्थानीय पार्टी प्रतिनिधि, वाडा सबैको हाम्रो एकमत छ, एकमत छ।
हो हो, एकमत हुनुहुन्छ तपाईँ। हस्, हामी छिट्टै अब यसको भनौँ न एक दिन आहा यति भर्खरै हामीले बनाएको उद्घाटन भयो भन्ने पनि सुन्न पाइयोस्, यो कामना गर्नु।
यो कामना गरौँ, हेर्नुहोस् सबै लागौँ पनि कामना नै गरौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँले भनिसक्नु भएको छ, अहिले हाम्रो पूर्व माननीय जयकुमार राईले पनि भनिसक्नु भएको छ, अब केही दिनपछि नै उहाँहरूको यो टाइम अर्थात् उहाँले प्राविधिकलाई हेरेर चाहिँ यो पुल अहिले जीर्ण अवस्थामा हामीले देख्न सक्छौँ, यहाँ भत्किसकेको पनि छ। यसको लागि चाहिँ उहाँले द्रुत गतिमा काम गर्ने पनि भनिसक्नुभएको छ। विशेष गरी हामीले स्थानीयको पनि यहाँको जानकारी लिइसकेको छौँ र मान्छे हिउँदको बेला यो खासै ठुलो प्रब्लम होइन, तर बर्खाको बेला चाहिँ अत्यन्तै ठुलो मैले यहाँ समस्या देखेँ। किनभने यो अहिले जुन यहाँ हामीले देखिरहेका छौँ यो सेउती खोला हो। सेउती खोलामा अहिले पानी छैन, तर बर्खाको बेला चाहिँ अत्यन्तै ठुलो पानी, त्यही पानीको कारण यहाँ भत्किएको छ यो दुईटा पिलर। त्यसले गर्दाखेरि अहिले यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एक मान्छे जस्तै त्यो गोलो भाग चाहिँ पानीदेखि माथि र त्यो चारपट्टि भाग चाहिँ खास पुरिएको भन्ने स्थानीयहरूको भनाइ थियो। तर यो चाहिँ अब यो खोला को उत्खननले गर्दाखेरि पनि हुनसक्छ या अन्य केले हुनसक्छ, खोलिएर यो यसरी मुनिको फाउन्डेसन नै तपाईँले देख्न सक्नुहुन्छ देखिएको अवस्थामा हामीले अहिले यो पुल देखिरहेका छौँ। यो चाहिँ विशेष गरी यसको निकै नै नगरको बजेट गइसकेको भन्ने पनि यहाँ सुनिएको छ। यसलाई चाहिँ अब छिट्टै बनाएर चाहिँ सुचारू गर्ने र यहाँका स्थानीयवासीहरूको लागि एउटा माध्यम बन्ने। र जुन अहिले तपाईँले यो तल देख्न सक्नुहुन्छ यो गाडीहरू राखेको, यहाँ चाहिँ यो ठुलो खोला भइसकेपछि यो तर्न नसक्ने अवस्था भएको कारणले यहाँ पुल बनिदियो भने पक्कै पनि उहाँहरूलाई सहज हुन्छ भन्ने उद्देश्यका साथ आज यहाँ पूर्व माननीयहरू पनि आइसक्नु भएको छ र उहाँहरूले यहाँ हामीलाई जानकारी पनि दिइसक्नु भएको छ। सम्भवतः छिट्टै बनियोस् भन्ने उहाँको भनाइरहेको छ। यो छिटो बनिनु जनताले सुख पाउनु हो र एउटा जनप्रतिनिधि भइसकेपछि उहाँको एउटा दायित्व पनि हो भन्दै तपाईँहरूलाई म यो भिडियो देखाइरहेको छु। र यहाँदेखि पछि विजयपुर ठ्याक्कै हामी शिवधारा निस्किन्छौँ, त्यहाँ चाहिँ उहाँले यो बाटो बनाएर सर्टकट बाटो हाइवेमा निकाल्ने उहाँहरूको योजना रहेको छ। दर्शक महानुभावहरू,
यहाँ अहिले हाम्रो प्रदेश सांसद, निवर्तमान सङ्घीय सांसद लगायत वडा अध्यक्षहरूले यो विषयमा, यो पुलको विषयमा किन यस्तो भयो, के कारणले भन्ने कुरा त सबै बताइसक्नु भएको छ। यो दोहोऱ्याएर यसलाई गर्नु उचित मैले ठानिनँ। तर हाम्रो वडा अध्यक्षज्यू धनराजज्यू यहाँ हुनुहुन्छ, हाम्रो वार्ड सदस्य अनि वार्ड सदस्य गोरसमानज्यू हुनुहुन्छ, प्रदेशका माननीयज्यू पनि यहाँ हुनुहुन्छ। अब यो क्षेत्रको सुविधाको लागि म चाहिँ के भन्न चाहन्छु भने वडाबाटै यसको सुरुवात हुनु पर्यो। आजैबाट यसको यो जुन पहिले बनेको जुन डिपिआर छ, इस्टिमेट पेपर छ, आजै हाम्रो वडा अध्यक्ष वडा सदस्यहरूले चाहिँ नगरपालिकामा गएर त्यो ल्याएर हेरेर माननीयज्यूहरूसँग बसेर पार्टीसँग बसेर आवश्यक पर्छ भने मेयर साहबसँग बसेर कसरी हुन्छ आगामी आर्थिक वर्षसम्ममा यहाँका वासीहरूले यो पुल अर्थात् हामी 4 नम्बरवासीले यो पुल चाहिँ बाट चाहिँ सेवा लिन पाऊँ भन्न चाहन्छु। हस्, धन्यवाद।
जुन पुल अहिले यहाँले देख्दै हुनुहुन्छ यही पुलको हामीले योभन्दा पहिले कोकाहा खानेपानी लाँदाखेरि पनि यो कति लाख या कति करोडको पुल हो भनेर हामीले सम्प्रेषण गरेका थियौँ र आज यही पुलको लागि खुसीको खबर आएको छ। यो पुल चाहिँ निर्माण हुने र स्थानीयहरूका लागि यसमा आवत जावतका लागि सुविधा हुने उहाँले भनिसक्नु भएको छ। आशा गरौँ यो पुलमा छिट्टै हामी पनि हिँड्न पाऊँ र यहाँका स्थानीय वासीहरूले बर्खाको बेला खोलामा डुबेर हिँड्न नपरोस् र विशेष गरी यहाँका विद्यार्थी भाइ बहिनीहरू चाहिँ अत्यन्तै धरानै पढ्नुपर्ने स्थिति भएको हुनाले यो पुलको अति नै आवश्यकता मैले महसुस गरेको छु र यो पुल चाँडै बनिनुपर्छ भन्ने हाम्रो पनि माग हो भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। नमस्ते। यहाँहरूको क्रिया प्रतिक्रिया दिनुहोला भन्दै बिदा भएँ। नमस्कार। अहिले चाहिँ यहाँ हामी देख्न सक्छौँ विद्यार्थीहरू बिचरा यसरी बगरमा कुदिरहेको छ। यो यदि यो खोला ठुलो भयो भने उहाँहरूको हालात, उहाँहरूको अवस्था कस्तो होला। र अहिले चाहिँ यहाँ विद्यार्थी भाइ बहिनीहरू टेम्पोमा अहिले हामी देख्न सक्छौँ होइन। यो ठुलो खोला भयो भने यो
ल ल ल ल, राम्रो। आज कति गते हो?
कति गते छ?
अङ्ग्रेजी तारिक कति हो आज? थाहा छ? महिना थाहा छ?
जुन महिना है, जुन महिनाको 5 तारिक, जेठ महिनाको 23 तारिक, 23 गते
अब उहाँलाई के भन्न चाहनुहुन्छ? नानीहरू यसरी स्कुलमा यसरी जानु हुँदैन रहेछ यस्तो बाटोमा। यो माथिको पुल छ नि, छिट्टै बनाइदियो भन्नुहोस् अब है। हो हो, चाहियो पुल चाहियो हो, पुल चाहियो।
हो, चाहियो होइन? ल यहाँ सुन, आज जुन 5 तारिक, आज विश्व वातावरण दिवस पनि हो है। यो सबै वातावरण हामीले राम्रो बनाउनुपर्छ, सफा बनाउनुपर्छ, एकदम हरियाली बनाउनुपर्छ। ल ल, यो पुल बनाउँदा तिमीहरूलाई राम्रो हुन्छ कि नराम्रो हुन्छ?
हस्,
यहाँको पुल बनाऊ भने हो कि होइन? ल, दुःख पाउँछ,
पुल बनाउँदा के हुन्छ?
राम्रो।
राम्रो हुन्छ
राम्रो हुन्छ। त्यसो भने सबै लागेर बनाऊ ल। अब यहाँको तिमीहरूको गार्जेनहरूलाई पनि भन्ने, पुल बनाउन लागि तपाईँहरू लाग्नुहोस्, हामीलाई स्कुल जान अप्ठ्यारो भयो, पानी परेपछि भन्नु, हामी पनि लाग्छौँ है।
है।
हुन्छ? ल ल, बेस्ट अफ लक एभ्रीबडी।
ल
ल खै bye, best of luck everybody.
बाई।
ल ल।
ल, उहाँहरू चाहिँ अहिले विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ यसरी।
यसरी खाटी खाटी बोक्नुपर्छ।